So hello guys, this is Enigmatic here and welcome back to my new video. So आज चाहिँ म एउटा सबसे नर्मल टपिक र सबसे हुन्छ नि बढी चल्ने टपिकको बारे भिडियो बनाउन चाहन्छु भनेर, एन्ड that is books. अब बुक्स भन्दाखेरि डिफ्रेन्ट भेरिएसनको हुन्छ, सच एज कुनै कुनै फनी, कुनै कुनैले इम्प्रुभ गर्छ र कुनै कुनै सेल्फ इम्प्रुभमेन्टकै भित्रमा पर्ने डिफ्रेन्ट टाइप्सको बुक्सहरू हुन्छ। सच एज सेल्फ इम्प्रुभमेन्टको भित्रै पर्ने बुक्सहरूको नाम अब जनरे भन्नुपर्दाखेरि अब फर्स्ट अफ अल कम्युनिकेसन स्किल्सको बारे बुक भयो होइन र, एउटा स्ट्राटेजिकल थिङ्किङको बारे बुक भयो, एउटा मेनिपुलेसनवाला बुक भयो, त्यस्तोवाला डिफ्रेन्ट टाइप्स अफ बुकहरू हुन्छ जहाँ कि you can pick your interest and like त्यो बुकहरू इन्ट्रेस्टको साथ तिमीले पढ्न सक्छौ। अब मेनली बुकको फाइदाजहरू के के छ ल फर्स्ट फाइदाजबाट सुरु गरौँ है त। बुकको फाइदा भनेको फर्स्ट अफ अल तिमी अहिले कति वर्षको छौ, तिमी 16, 17, 18, 19 अथवा 25सम्मको नै छौ भने अब तिमीले बुक जब पढ्न थाल्छौ भनेर त्यतिखेर त्यो बुक कसले लेख्या हेर, मतलब कि मोस्ट अफ अस त्यो बुकहरू वेल म्याच्योर पिपुलहरूले लेखेको हुन्छ र वेल सक्सेसफुल पिपुलहरूले लेखेको हुन्छ जसले रक बटम फेस गरेको छ आफ्नो लाइफमा। सो बेसिकली भन्नुपर्दाखेरि लेट्स मानौँ एउटा बुक हुन्छ नि 34 इयर्सको म्यानले लेखेको छ अथवा 45, 50 इयर्सको म्यानले लेखेको छ भने अब जब तिमी 16, 17, 18, 19को एजमा हुन्छौ त्यतिखेर जब तिमीले त्यो 45 एज, 50 एजको मान्छेले लेखेको बुक पढ्छौ नि त्यतिखेर तिम्रो माइन्डमा अब तिम्रो माइन्डले त्यो के भन्छ गेन नगरेको एक्सपिरियन्सेसहरू, नसुनेको एक्सपिरियन्सेसहरू तिम्रो माइन्डले क्याच गर्छ होइन र। अब एभ्रिथिङ तिमीले गेन गर्न सक्दैनौ, एभ्रिथिङ तिमीले एक्सपिरियन्स गर्न सक्दैनौ र त्यही बुकले कम्प्लिट गरिदिन्छ तिम्रो। जो मान्छेले अब तिमीले एउटा बुक पढिरहेछौ रे, सच एज एनिथिङ, म जे पाइ त्यो भनिदिन्छु होइन र। सो तिमीले बुक पढिरहेछौ रे एउटा होटल म्यानेजमेन्ट एउटा पिलोको बारेमा होइन र, पिलोको बारे फाइटिङको जनरेमा एउटा बुक पढिरहेछौ रे। अब त्यो फाइटिङ जनरेको अथर होइन जसले बुक लेखेको छ त्यो मान्छेको एज लिटरली 50 इयर्सको छ अरे। अब जब तिमीले त्यो फाइटिङको हुन्छ नि फाइटिङको बारे त्यो सिक्न बुक पढ्छौ त्यतिखेर तिमीले जस्ट बुक मात्र पढिराखेको होइनौ, तिमीले त्यो 50 इयर्स तिमीले त्यो अथर जसले बुक लेखेको छ त्यसको एक्सपिरियन्सेसहरू पढिरहेको हो, उसको हुन्छ नि एउटा लाइफको सिरियसली होइन र एक्सपिरियन्स एउटा भर्जन तिमीले पढिराखेको हो। उसले जे एक्सपिरियन्स गर्यो उसले त्यही लेख्यो र जुन उसले लेख्यो तिमीले पढिराख्यो। So it is also call like book भनेको एउटा एक्सपिरियन्सले भरेको एउटा किताब हो, एक्सपिरियन्सले भरेको एउटा वर्डको लिस्टहरू हो। सो जस्ट हुन्छ नि बुक पढ्नेको फाइदा नै के छ भन्दाखेरि तिमी 16 इयर्सको हुँदाखेरि नै तिमीले 50 इयर्स ओल्डको मान्छेहरूको एक्सपिरियन्स भोग्न सक्छौ, एक्सपिरियन्स सुन्न सक्छौ, एक्सपिरियन्स लाइक भिजुअलाइज गर्न सक्छौ भनेर। सो मेन बेनिफिट त्यो भयो। अर्को बेनिफिट के छ भन्दाखेरि अर्को बेनिफिट त अफकोर्स तिमीले नयाँ नयाँ कुराहरू सिकिराख्ने भयो होइन र, नयाँ नयाँ कुराहरू एउटा थाहा पाइराख्ने भयो, that is सबैलाई थाहा भएको कुरा हो। थर्डको कुरा के छ भन्दाखेरि अब तिमीलाई बुकले कन्फिडेन्स दिन्छ होइन र। सच तिमीले आर्ट अफ भायोलेन्सको बारेमा बुक पढिरहेछौ भने जब फाइटिङको सिचुएसन आउँछ तिमी धेरै प्यानिक हुँदैनौ होइन र, किनकि तिमीले आर्ट अफ भायोलेन्सको बारेमा पढिरहेछौ, तिमीले पढेपछि थोरै भए पनि कन्फिडेन्स आउँछ र यो यो सिचुएसनमा के के गरेर फाइट गर्नुपर्छ र यो यो सिचुएसनमा फाइटलाई कसरी अभोइड गर्ने भनेर तिमीले एउटा कन्फिडेन्स, तिमीभित्र एउटा कन्फिडेन्स हुन्छ। सो यसले एउटा कन्फिडेन्स इन्क्रिज गर्नको लागि यो एउटा टुल पनि हो। ओके, एन्ड फोर्थ के छ भन्दाखेरि फोर्थको कुरा गर्नु पर्दाखेरि अब वेयर टु स्टार्ट फ्रम होइन र, I don't know, but like literally फोर्थको कुरा गर्नु पर्दाखेरि यसले लाइक तिमीलाई न्यू मोटिभेसन दिन्छ कि लाइक तिम्रो लाइफमा हुन्छ नि केही गर्नुपर्ने एउटा उद्देश्य दिन्छ। लाइक अब तिमी बिहान उठ होइन र, बिहान उठेपछि हिजो तिमीले जे पढाएको छौ, हिजो तिमीले सच एज मान्छेसँग कसरी इजिली कन्भर्सेसन स्टार्ट गर्ने भनेर सिकेको छौ रे होइन र, पढेको छौ रे। अब आज तिम्रो माइन्डमा के हुन्छ, आज चाहिँ म नयाँ नयाँ टेक्निक्सहरू लिएर मान्छेसँग बोल्न, मान्छेसँग कन्भर्सेसन ओपन गर्न ट्राई गर्छु है। सो आजको मोटिभेसन मेरो यो भयो। अनि आज त्यही कन्भर्सेसन स्टार्ट गरिसकेपछि म फेरि बुक पढ्छु र यो नलेज गेन गरेर म भोलि केमा युज गर्छु त्यो एउटा नयाँ मोटिभेसन तिम्रो माइन्डमा जागर हुन्छ होइन र। सो तिम्रो लाइफमा यसले एउटा पर्पज पनि ल्याउँछ। ओके, सो बुक्सले तिम्रो फिफ्थमा बुक्सले तिम्रो लाइफ त अफकोर्स इजी गरिदिने भयो, किनकि तिमीले कन्फिडेन्स पनि पाइरहेछौ त्यसबाट, तिमीले अरू अरूको मान्छेहरूको एक्सपिरियन्स पनि पाइरहेछौ, सबै कुराबाट तिमीले सिकि पनि रहेछौ भने अफकोर्स यो त नर्मल कुरा हो। अब आउँछ बुक कसरी पढ्ने। अब धेरै यो बुक कसरी पढ्नलाई धेरै अप्सन्सहरू छ, सच एज अनलाइनबाट बुक बाई गरेर होइन, अनलाइनबाटै बुक पर्चेस गरेर किन्न सक्छौँ होइन र। एन्ड लाइक लिटरली एनी लाइब्रेरीहरूमा गएर पनि लिन सक्छौँ, अथवा कलेजहरूको हुन्छ नि लाइब्रेरीहरूमा पनि लिन सक्छौँ त्यसरी बुक, अथवा अनलाइनबाट किनेरै मगाएरै किन्न सक्छौँ, अथवा कुनै स्टेसनरीबाट किन्नै सक्छौँ भनेर। So this is the option for how to read a book. अब यो सबै हल्का पे टु विन मेथड हो भनेर, लाइक यसको लागि पैसा तिर्न पर्छ, एक्सेप्ट कलेजको लाइब्रेरीबाट उठाउने, त्यो बाहेक अरू सबैमा पैसा तिर्नै पर्छ। र I will tell you the most simple way and most free way to read a book भनेर। Okay, so wait a minute. Okay, so सबसे सिम्पल वे टु एउटा बुकलाई पढ्ने म देखाउन चाहन्छु होइन र। सो फर्स्ट अफ फर्स्ट तिमी आफ्नो मोबाइल लिऊ होइन र। मोबाइल लिएपछि के गर भन्दाखेरि, रुक ल, I don't know देखिरहेको छु कि छैन भनेर। ओके, रुक ल, let me show it to you भनेर। यो वर्ड्सहरू देखिरहेको छौ नि, वेट अ मिनट, म प्र्याक्टिकली नै देखाउन चाहन्छु होइन, नत्र भए त म लेखेर भए पनि देखाउन सक्थेँ, यो यता पक्क गरेर होइन, त्यसरी लेखेर देखाउन सक्थेँ, तर म प्र्याक्टिकली गरेर देखाउन चाहन्छु भनेर। सो कस्तो छुन नसुया हौ। ओके, सो यो देखिरहेछ नि होइन, यो स्क्रु, यो के भन्छ, म यतिकै पनि देखाउँछु होइन। सो यो भयो, अब तिम्रो गयो सर्च गर्नु पर्यो होइन र, तिम्रो सर्च गर्नु पर्यो। अब तिमीलाई जे बुक पढ्नु मन छ होइन र, सच एज म आर्ट अफ वार टाइप गर्छु होइन र। सो आर्ट अफ वार चाहिँ म यत्तिकै टाइप गरिदिन्छु, आर्ट अफ वार। अब फर्स्ट अफ फर्स्ट तिमीलाई त्यो बुकको पुरा नाम थाहा पाउनु पर्यो, like full to full name थाहा पाउनु पर्यो, लाइक कुनै पनि वर्ड मिसिङ हुनु भएन होइन र, कुनै पनि केही मिसिङ हुनु भएन। The art of वारको, the art of war यो बुकको नेम हो र the art of war नै हुनु पर्यो, आर्ट अफ वार मात्र लेखेर केही पनि हुँदैन। So the art of war नै लेख्नु पर्यो होइन र। सो मैले the art of war लेखेँ। अब आर्ट अफ वारमा नो स्पेस होइन र, स्पेस नदिकन डिओसी लेख होइन र। It doesn't, सानोमा होस् ठुलोमा होस् it doesn't matter, तर the art of वारसँगै जोडेर डक, डिओसी डक, एन्ड त्यहीसँग डकसँगै जोडेर टिवाइपिई टाइप होइन र, टिवाइपिई टाइप गर। अनि लाइक यो के भन्छ, यो डबल पोइन्ट छ नि, I don't know, यो वाला, यो ठ्याक्कै स्पेसको अपमा होइन, यो डबल पोइन्ट छ नि है, त्यसलाई क्लिक गर। अनि ठ्याक्कै त्यसकै पछाडि लेख तिमी पिडिएफ भनेर। अब यो सर्च गर होइन र, यो सर्च गरेपछि तिमीलाई फर्स्टको लिङ्क आउँछ, यो लिङ्कमा क्लिक गर है। अब यो लिङ्कमा क्लिक गरेपछि तिमी एउटा वेबसाइटमा जान्छौ तर जाँदैनौ होइन र। यो वेबसाइटमा जान्छ कि जाँदैन थाहा छैन, यो मेरो ट्याबमा चाहिँ त्यस्तो भयो, मोबाइलमा चाहिँ त्यस्तो हुँदैन थियो। र यो वेबसाइटमा जाने बित्तिकै ल हेर, you can easily, you get the option to like easily download it भनेर, you get the option of downloading the PDF of that book. र त्यो बुक लिटरली ओरिजिनल हो भनेर, लाइक लिटरली त्यो अर्को ओरिजिनल बुकमा जे छ यसमा पनि त्यही बुक हुन्छ। र यो एउटा मोस्ट इजिएस्ट सोर्स हो एउटा बुक अनलाइनबाट पढ्नको लागि। र तिमीहरूले जति गर्न मन छ डाउनलोड गर, किनकि यसले धेरै स्पेस पनि खाँदैन। लाइक मैले 3-4वटा बुक डाउनलोड गरेँ होला होइन र, 48 laws of power अनि आर्ट अफ वार होइन र, and how to win friends and influence people, अनि गुड हेबिट्स हो कि के हो, or do it today, do it today. चारवटा बुक मैले डाउनलोड गरेँ र चारवटा बुकमा ओभर 1000 पेजेसभन्दा बढी होला होइन र। तर पनि यसले मोस्टभन्दा मोस्ट अमाउन्टमा लिएको भनेको 1 MB, 2 MB, 3 एमबीमै हो। टोटल चारवटा डाउनलोड गरेर 3 एमबीसम्म जति लियो होला होइन र। So this is the thing, यस स्पेस पनि धेरै खाँदैन and this is literally the easiest way to read a book होइन र। एन्ड यो मैले कताबाट भेटाएको I don't know भनेर, किनकि मैले टिकटकमा देखाएको थिएँ एन्ड मैले डाउनलोड गरिहालेँ एन्ड मैले त्यो ट्राई गरिहालेँ होइन र। So this is the thing. म भन्छु everyone should read a book, at least 10 minute भए पनि पढ क्या तिमी बुक। अब धेरै साह्रो गर्नु पर्दैन, लाइक लिटरली के अरे अल that type of थिङ्सहरू जसले गर्दाखेरि के अरे अल that थिङ्सहरू होइन र 10 मिनट ए 20 मिनट 30 मिनटको लागि म बुक पढ्छु साइलेन्समा। No, don't do that shit. सानो स्वरले म्युजिक प्ले गर भनेर, सानो स्वरले मतलब कि धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन, जस्ट ठिक्कको म्युजिक प्ले गर जसले गर्दाखेरि तिम्रो फोकस पोइन्टलाई पनि डिस्टर्ब नहोस् र जसले गर्दाखेरि ब्याकग्राउन्ड पनि साइलेन्स नहोस्। हो, त्यस्तो एउटा लेभलमा म्युजिक राख होइन र and you literally listen to it होइन र। एन्ड त्यो गीत सुन्दा सुन्दै तिमी पिडिएफ पनि हेर्दै गर, बुक पनि पढ्दै गर र म्याक्सिमम् 10 मिनटसम्म भए पनि पढ्न खोज होइन र। यो बुकहरू पढ्दाखेरि यति नयाँ नयाँ कुरा सिक्छौ नि। लाइक म पहिला सोच्थेँ है, म पहिला अब पहिलादेखि नै हल्का कस्तो एरोगेन्ट टाइप अफ ब्राट थिएँ होइन र। एन्ड म पहिला लिटरली सोच्थेँ कि लाइक मलाई सबै कुरा आउँछ, मलाई यो यो त्यसो त्यसो त मैले सोच्ने गर्थेँ होइन र। अब एक दिन मेरो माइन्डमा के चल्यो भन्दाखेरि एक दिन मलाई म्यानिपुलेसन र ह्युमन साइकोलोजीको बारे लर्न गर्नलाई एकदमै धेरै चाहना छ क्या। Like I literally love reading about human psychology भनेर, I literally love reading about body languages and type shits भनेर। अब एक दिन म सोसियल मिडिया चलाउँदै थिएँ भनेर एन्ड लिटरली मैले एउटा भिडियोमा स्टम्बल गरेँ भनेर, जसले 48 लज अफ पावरको बारेमा भन्दै थियो क्या। एन्ड त्यो 48 लज अफ पावरको बारेमा भन्दै थियो त्यो के भन्छ मान्छे। अनि मैले बिस्तारै 48 laws of power looks nice. अब यो 48 लज अफ पावरको फर्स्ट भिडियोमा के आएको भन्दाखेरि यो यति यति एउटा प्रिजनबाट ब्यान्ड छ किनभने यसले यस्तो दह्रो म्यानिपुलेसन गर्न सिकाउँछ भनेर सो भन्यो होइन र। एन्ड म मेरो क्युरियोसिटी एकदमै बढ्यो एन्ड लिटरली मैले 48 laws of power, 48 laws of power पनि धेरै ठाउँमा सर्च गरेँ होइन र। तर त्यतिखेर मसँग यो डक टाइपको सोर्स नभएको कारणले मैले पढ्न पाएन र त्यसकै 3-4 महिनापछि मैले यो सोर्सको बारे थाहा पाएँ र मैले पढ्न थालेँ। अल्दो मैले त्यो बुक सकाइनँ होइन र, फुल टु फुल सकाएन, तर जे होस् त्यति जतासम्म पढ्यो त्यति पढ्दैसम्म होइन र, जे होस् फर्स्टदेखि जतिसम्म पढेँ त्यतिखेर एभ्रिथिङ नयाँ थियो क्या। लाइक what, मलाई त यो कुरा थाहा नै थिएन, मैले त सोच्थेँ मलाई सबै थाहा थियो तर मलाई एक थोपा पनि थाहा रहेनछ भनेर मैले थाहा पाएँ। So this is the thing, don't be arrogant, be open minded होइन, don't be arrogant like me र नसोच कि मलाई सबै हुन्छ। थिङ्क लाइक मलाई केही पनि आउँदैन। मैले अहिले त्यही सोध्छु, I don't know anything about nothing. Like जति मलाई थाहा पाउँदै गयो, I don't know about anything, I don't know about anything. मलाई एउटा यो किन गर्छु भन्दाखेरि यो मैले हल्का सिक्नको लागि इच्छा गरेर गर्छु भनेर। सो आजको भिडियोलाई यति नै गर्छु एन्ड मैले भिडियोमा टाइप गर्न सक्दिनँ होइन र, टाइप गर्न सक्दिनँ किनभने लाइक लिटरली मेरो एउटा ग्लिच भइरहेछ मेरो त्यो के भन्छ एडिटिङको एपबाट होइन र। सो त्यही भएर टाइप गर्न गाह्रो छ। I will हुन्छ नि, म कमेन्टमा पनि छोडिदिन्छु त्यो कसरी डाउनलोड गर्ने भनेर होइन र, एन्ड कमेन्टमा पनि छोडिदिन्छु। अनि अहिलेको भिडियो हेरेर तिमीहरू बुझ्न सक्छौ होला मैले कसरी एक्सप्लेन गर्ने र मैले जस्ट कमेन्टमा लिटल बिट समरी गरेर एक लाइनमा सकाइदिन्छु र यो भिडियो फेरि हेरेर तिमीहरू के भन्छ त्यो बुकको बारे अब अझ कन्फ्युजन भयो भने फेरि भिडियो रिपिट गरेर हेर्दा पनि ठिक छ। ओके, सो आजको लागि यति नै। म लिङ्क डिस्क्रिप्सनमा पनि छोडिदिन्छु एन्ड म के भन्छ कमेन्टमा पनि छोडिदिन्छु होइन र, त्यो कसरी डाउनलोड गर्ने भनेर। सो आजको लागि यति नै एन्ड बाई बाई।